के मेरो त सबै नै ठुलो छ होइन, तर
ओठ मात्रै हो कि ठुलो बनाउने, अरू पनि केही बनाउनु भएको कि के छ?
अब त्यो त पछि सोचौँला, अरू यो त ओठ मात्रै बनाएको अहिले चाहिँ। ए त्यो जाडो महिना आयो भन्दामा के बोयफ्रेन्डसँग सुत्न जाने, ब्वाईफ्रेण्ड बनाउने हुन्छ र भनेको।
ज्यान तातिन्छ रे त।
ज्यान त तातिने लुगा लगाउनु पऱ्यो नि त, तातिनलाई तातिहाल्छ नि घरमै तातिने लुगा लगाएपछि। त्यो बोयफ्रेन्डै चाहिन्छ र भनेको सुत्नलाई। दाइले र मैले नै मिलेर बनाएको भिडियो त्यस्तो चाहिँ होइन। अब त्यस्तो हामीले चाहिँ अब एकान्त ठाउँमा गएर त्यस्तो चाहिँ बनाएको नि, सबै अगाडि नै बनाएको भिडियो। त्यही भिडियोमा अब मान्छेले जज गरेर कस्तो नराम्रो भनिरहन् कि त्यस्तो त मलाई केही पनि फरक पर्दैन। जस्ट दाइ मात्र हो, उहाँले मलाई बहिनी मान्नुभएको छ, मैले दाइ मानेको छु, त्यसमै हामी खुसी छौँ। अरूले यस्तो यस्तो नराम्रो भन्दैमा हामीलाई केही पनि फरक पर्दैन।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। केही समय अगाडि नेपाली ब्रोको बहिनी भनेर चिनिने ऋतु बस्नेत अहिले चाहिँ सेखुको बहिनी भनेर पनि सामाजिक सञ्जालमा निकै भाइरल छ। हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
Thank you so much.
दाजुभाइ त निकै बनाउनु भएको तपाईँले।
हजुर दाजु बनाएको छु, माया गर्नुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ, त्यही हो।
पहिला चाहिँ नेपाली बुढोको बहिनी भनेर निकै चर्चा भएको थियो तपाईँको, अहिले फेरि पछिल्लो समय चाहिँ फेरि सेखुको बहिनी भनेर निकै चर्चा भएको छ क्या। मनदेखि दाइ हो तपाईँको?
सेखु दाई चाहिँ मेरो मनदेखि नै दाई हुनुहुन्छ। अब नेपाली बुढो दाई पनि दाई नै भनौँ न, अब पहिले चाहिँ दाई बनाएको थिएँ होइन। खासै उहाँसँग त मेरो कुरा पनि हुँदैन, पहिले त हुन्थ्यो कुरा, अहिले चाहिँ कुरा पनि भएको छैन कति दिन भइसक्यो नै हुँदैन।
नेपाली बुढोसँग कुरा हुँदैन तपाईँको? हो।
अस्ति चाहिँ एकैछिनमा लाइभमा जोइन के दाईसँग जोइन भएको थिएँ, त्यति हो, त्यहाँबाट चाहिँ हाम्रो कुरा भएको छैन।
नेपाली बुढोसँग चाहिँ अघिल्लो तिहारमा चाहिँ टिका लाउनु भयो, यसपालि चाहिँ टिका लाउनु भएन कि? तर कतिले चाहिँ भनेको कि ऋतुलाई चाहिँ दक्षिणा कम दिन्छ भनेर चाहिँ टिका लाउनु नगए भन्ने कुरा नै आइरहेको कि, यो कुरा कति साँचो हो?
त्यस्तो होइन, मान्छेले चाहिँ अब अनेक अनेक थरी नराम्रो सोचेर चाहिँ दाइले नै भन्नुभएको थियो बहिनी अब हामीले चाहिँ दाजु बहिनीले टिका लगायौँ, मान्छेले नराम्रो नराम्रो भने दाजु बहिनीको सम्बन्धलाई भनौँ न, सम्बन्धलाई चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाए अनि अब नराम्रो कमेन्ट गरे, त्यही भएर चाहिँ अब हामी चाहिँ टिका नलाउने बरु टिका चाहिँ फुकाउने भन्नुभएको थियो। मैले दाइ तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ अब भने मैले, त्यहाँबाटै म चाहिँ टाढिएँ दाइसँग, त्यही हो।
ए भनेपछि नेपाली बुढोले पनि तपाईँसँग टिका लाउनु चाहिँ नमाने हो?
नमाने भन्दा पनि अब सबैले अब हामीलाई चाहिँ नराम्रो भन्यो नि त दाजु बहिनीलाई। अब दाजु बहिनी भइसकेपछि अब ए अब त्यस्तो हरकत गर्ने, अब त्यस्तो त हामीले चाहिँ नराम्रो हरकत त गरेको छैनौँ कि, जस्तै अब मिडियामा अब सँगै बसेर बोल्यौँ भने अब त्यस्तै नराम्रो सोच्ने, अनि त्यही भएर चाहिँ अलि यसपालि चाहिँ टिका चाहिँ मैले नलगाएको दाइलाई चाहिँ। तर मैले चाहिँ दाइलाई चाहिँ त्यस्तो नराम्रो पनि भनेको छैन, त राम्रै लाग्छ दाइ हो, पहिला टिका लगाएको दाइ हो, त्यही।
तर अहिले सामाजिक सञ्जालमा चाहिँ कतिले भन्छ क्या, ऋतु बस्नेत बरु सुध्रियो, यो नेपाली बुढो कहिले सुध्रिनु भएन, दाइ नबनाएको ठिकै छ भन्ने कुराहरू पनि सुनिरहेको छ नि त। कतिको ठिक लाग्छ तपाईँलाई यो कुरा चाहिँ?
दाइ पनि त सुध्रिनै भएको छ नि त होइन, सुध्रिरहनु भएको छ। अब
हावा बोलिरहेको नि त अहिले पनि, कहिले के भन्छ कहिले के भन्छ, कहिले पानी पऱ्यो भने थाहा पाउने गाडी आयो भन्छ, कहिले के भन्छ, हावा बोल्छ।
गाडी
पानी आयो भने अगाडि नै झरी पर्न लाग्छ भने थाहा हुन्छ अरे कि गाडीमा, त्यस्तो गाडी आएर नेपालमा भन्छ, हावा बोलिरहेको। सुन्नु भने तपाईँले कुरा
यो कुरा चाहिँ मैले सुनेको छैन, यो फर्स्ट सुने।
हो र?
गाडी कहाँबाट आयो अरे?
खै बेलायतको राजाले चढाइ गाडी भन्छ अरे, कहिले के भन्छ, हावा बोल्छ भन्दैछ क्या।
खै त्यो त मलाई थाहा भएन, अब त्यो त दाइलाई थाहा होला गाडी कहिले आयो होइन, त्यो थाहा छैन मलाई चाहिँ। दाइ चाहिँ खै अब किन किन अब त्यस्तो हावा बोल्नुहुन्छ होइन, अब दाइले नै थाहा होला। अब मैले केही बोल्यो भने अब जस्तै मान्छे अब पब्लिक हुनलाई झन् झन् चिन्नलाई कि अब जे पाए त्यही बोल्छ नि त, त्यही भएर हो कि त्यो त मलाई थाहा भएन।
भनेपछि अबदेखि मनदेखि तपाईँले नेपाली बुढोले दाइ चाहिँ मान्नुहुन्न अब उहाँको बानी व्यवहारले गर्दाखेरि होइन?
यस्तो दाइ चाहिँ अब मान्दिनँ भन्दा पनि मैले दाइ नै मानेको छु उहाँलाई चाहिँ होइन, तर म चाहिँ उहाँको विषयमा त्यस्तो नराम्रो चाहिँ म बोल्न चाहदिनँ। अब फेरि मैले दाइको विषयमा नराम्रो बोल्यो भने फेरि मलाई नै दाइले फेरि गाली गर्नुहुन्छ, म नै नराम्रो हुन्छ नि त होइन। त्यही भएर दाजुबहिनी सम्बन्धमा म त्यस्तो नराम्रो भन्दिनँ। दाइ चाहिँ ठिकै लाग्छ, मान्छे राम्रो हुनुहुन्छ, तर अलि बोल्दाखेरि अब अलि क्या अलि प्याच प्याच बोलिहाल्ने होइन, कति बेला के बोल्नुपर्छ भन्ने त्यो अलि हुन क्या। त्यही
जस्तै सेखुलाई चाहिँ दाइ तपाईँले कहिलेदेखि मान्नुभयो?
सेखु दाइलाई चाहिँ मैले जुन दिन मैले दाइलाई चिनेको थिएँ मैले त्यहाँबाट दाइ दाइ भन्थेँ। अनि त्यसपछि अब दसैँ तिहार आउनु थाल्यो कि होइन, अब टिका चाहिँ कसलाई लाउने होइन, अब दाइ पनि मेरै आफ्नै ठाउँको मान्छे हो उहाँ चाहिँ सेखु दाइ। अनि मैले के सोचेँ अब दाइ पनि कोही बहिनी हुनुहुन्न, अब मेरो पनि कोही छैन होइन, त्यही भएर चाहिँ मैले दाइलाई चाहिँ अब बोलाएर आफै टिका लाउँछु भनेर चाहिँ मैले दाइलाई चाहिँ टिका लगाएको बोलाएर। अब
अनि जस्तै तपाईँहरूको त अनि केही समय अगाडि सामाजिक सञ्जालमा अलिकति नकारात्मक टाइपको कमेन्टहरू त आइ नै हाल्छ, तर भिडियो पनि तपाईँको त्यही किसिमको आउँथ्यो। अनि एक्कासी दाइ तपाईँहरू चाहिँ जस्तै कहाँ
दाइसँगको होइन यस्तो दाइसँग चाहिँ मेरो त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन होइन, जस्ट दाइ मात्रै हो मेरो चाहिँ।
तपाईँहरूको भिडियो त्यही किसिमको आउँथ्यो भन्नु।
एउटा भिडियो किसिम भन्दा पनि यस्तो मेरो गीत आएको थियो होइन, अनि गीत आएको थियो, पछि मैले दाइ अनि मेरो गीत आएको छ, गीत टिकटक बनाउन प्रमोसन गरिदिनु न भने मैले। दाइले त्यसो भए आइज नि त नानी होइन, आइज नि भिडियो सिडियो बनाउँला, खानासाना यहीँ पकाउँछ यहीँ खानेस् भन्नु दाइले भन्नुभएको थियो। म चाहिँ गएको होइन। अनि पछि दाइले र मैले नै मिलेर बनाएको भिडियो त्यस्तो चाहिँ होइन। अब त्यस्तो हामीले चाहिँ अब एकान्त ठाउँमा गएर त्यस्तो चाहिँ बनाएको नि सबै अगाडि नै बनाएको भिडियो। त्यही भिडियोमा अब मान्छेले जज गरेर कस्तो नराम्रो भनिरहन् कि त्यस्तो त मलाई केही पनि फरक पर्दैन, जस्ट दाइ मात्र हो। उहाँले मलाई बहिनी मान्नुभएको छ, मैले दाइ मानेको छु, त्यसमै हामी खुसी छौँ। अरूले यस्तो यस्तो नराम्रो भन्दैमा हामीलाई केही पनि फरक पर्दैन। एउटा हामीले चाहिँ त्यो गीतको ऊ मात्रै गरे, प्रमोसन गरेको हामीले चाहिँ त्यस्तो
ए भन्नाले त्यो भिडियो पनि नराम्रो केही छैन।
नराम्रो भन्दा पनि त्यस्तो अब केही छैन। अब दाइले चाहिँ स्पिकर भनौँ न यसो उ गर्नुभएको थियो होइन। अनि पछि मलाई ठ्याक्कै एउटा मान्छे कमेन्ट आयो के, मेसेज आयो कि होइन। अनि पछि ठ्याक्कै त्यो भिडियो पनि मलाई पठाउनु भयो होइन। पछि मैले भनेको त्यस्तो नराम्रो केही पनि होइन होइन, एउटा हामीले जस्ट एउटा हामीले भिडियो मात्रै बनाएको एउटा फन्नीको लागि मेरो गीत आएको थियो अनि भने। त्यसपछि अनि कुरा त्यहीँ सकियो।
तपाईँको ओठ कसैले टोकिदिए जस्तो भइरहेको, सुनिरहेको, खास के भएको यो? कसले टोकिदियो तपाईँको ओठमा?
मेरो ओठ कसैले टोके होइन, मैले आफै बनाएको।
आफैले बनाएर यस्तो हुँदो रहेछ?
यस्तो मैले चाहिँ खोपेको भनौँ न, ओठ चाहिँ मैले ठुलो बनाएको क्या।
ए खोपेर चाहिँ हो? ए
जस्तै मैले मेरो पहिला ओठ छ नि, ओठ पहिला ओठ थिएन भन्दा पनि यो माथि ओठ चाहिँ यस्तो यस्तो तल यस्तो बसेको थियो नि त। अनि पछि मैले अब ओठ चाहिँ अहिले हल्का ठुलो बनाउँछु, लिप कलर गर्छु भनेर चाहिँ मैले गरेको, अलिक बढाएको ओठ चाहिँ
ए भनेपछि आफै बढाउनु भयो,
आफै भन्दा पनि दिदीले पार्लरमा गएर बढाएको।
पार्लरमा त्यसो बढाउन मिल्दो रहेछ।
मिल्छ हजुर।
त्यही त, कसैले टोकिदिए जस्तो टाइपको, सुन्ने जस्तो टाइपको त्यस्तो देखिरहेको क्या यहाँनिर चाहिँ।
कसले टोक्ने हो र, टोक्ने कोही छैन।
अनि त्यही त ऋतुजीको त अहिले त ब्वाईफ्रेण्ड छ अरे भन्ने हल्ला चलिरहेको सामाजिक सञ्जालमा, अनि अब ब्वाईफ्रेण्डले टोकिदियो हो कि होइन?
छैन, होइन होइन, ब्वाईफ्रेण्ड भयो भने आफ्नो ठाउँमा छ, त्यो दुनियाँलाई देखाएर त्यो भनेर चाहिँ किन हिँड्ने? अब जे छ आफ्नो ठाउँमा छ न, सेपरेटमा छ, मलाई थाहा होला।
त्यही त दुनियाँले देखाउने कुरो त भएन, तर ओठमा चाहिँ देख्यो कि भन्ने कुरा के।
होइन होइन, हो त्यस्तो केही पनि होइन। मैले जस्ट मैले मेरो ओठ बनाएको, मैले बनाएको भन्दा नि मैले लिप कलर गरेको होइन। लिप कलर गरिसकेपछि अब त्यो न लिपस्टिक लाउनु पर्दैन क्या लिप कलर गऱ्यो भने। अनि त्यही भएर चाहिँ मैले हल्का ओठमा बढाउँछु भनेर चाहिँ मैले ओठ ठुलो बनाएको। त्यस्तो केही पनि होइन, कसैलाई टोक्ने सोक्ने केही पनि होइन।
ओठ मात्रै हो कि ठुलो बनाउने, अरू पनि केही बनाउनु भएको कि के छ?
अब त्यो त पछि सोचौँला, अरू यो त ओठ मात्रै बनाएको अहिले चाहिँ।
हो, अरू के के बनाउने सोच छ? जस्तै हुन्छ नि केटी मान्छेलाई त होइन, अब टक्क हरेक अब सोख हुन्छ नि, जस्तै तपाईँलाई के के कुराहरूमा सोख छ?
मलाई चाहिँ त्यस्तो अरू के, मेरो त सबै नै ठुलो छ होइन, तर सरी है,
सबैले ठुलो छ।
सबै भनौँ न, अब सबै मेरो चाहिँ शरीर टक्क मिलेको छ होइन। मैले चाहिँ केही पनि अब ठुलो सुलो त बनाउन मिल्दैन, बनाउँदिनँ, तर बट मेरो ओठ हल्का सानो थियो होइन, त्यही भएर चाहिँ मैले ओठ मात्र बनाएको। अब पछि के ठुलो बनाउने भनेर पछि सोचौँला, अहिले चाहिँ नसोचौँ।
अहिले चाहिँ ओठ मात्रै ठुलो भयो, ठिक छ।
ठिक छ हजुर।
तपाईँले यो भन्दाखेरि भोलि न
किन ओठ मेरो ओठ राम्रो देखाएको छैन?
यो त हाम्रो सागरजीले सोध्नुपर्छ।
सागरलाई सोध्ने, भन्नु त सागर, राम्रो छ भन्नुभयो अहिले।
राम्रो छ अरे, होइन मलाई मन परेपछि भयो। के चाहिँ अरू तपाईँको सोध्नु पर्ने कोही हुनुहुन्छ कि स्पेसल तपाईँ मान्छे सोध्नुभयो होला नि त।
मलाई
अनि तपाईँले अब जस्तै कसको लागि बनाउनु भएको, जस्तै कसैलाई देखाउनुको लागि बनाउनु हो नि त यो त होइन?
होइन, देखाउनको लागि होइन, मैले कसैलाई पनि देखाउनको लागि बनाएको होइन, मैले आफ्नो आफ्नो इच्छाले बनाएको मैले ओठ चाहिँ होइन। अब जस्तै अब अरूलाई देखाउनलाई किन बनाउनु, अब पैसा त आफूले खर्च गरी बनाउँछ नि त होइन ओठहरू। अब कसैले अब के अरे सर्जरी गरेका हुन्छन्, कसैले केही गरेका हुन्छन्, तर मैले त्यस्तो पनि अब मैले त सर्जरी गरेको होइन नि त, बट मैले एउटा सुईले मात्र खोपेको हो नि त ओठ चाहिँ होइन। त्यस्तो होइन, मैले चाहिँ आफ्नो इच्छाले आफ्नो रहरले मैले चाहिँ मेरो ओठ हल्का सानो थियो, अब लिपस्टिक 24 घन्टा लिपस्टिक लाउनु पर्ने होइन, त्यही भएर चाहिँ म लिपस्टिक लाउँदिनँ, म चाहिँ ओठ हल्का लिप कलर गर्छु, हल्का ठुलो बनाउँछु भनेर बनाएको।
कति खर्च गर्नुभयो ओठ बनाउन चाहिँ?
खर्च त अब भयो, तर म भन्न मिल्दैन त्यति भयो भनेर।
यसो खाइदिनु भोलि अरूलाई ठुलो बनाउनु मन लाग्ने जान्छ नि त, यति बनाइदियो।
होइन, अब यस्तो मैले ओठ बनाएँ, मैले चाहिँ हाम्रो यो दिदी हुनुहुन्छ, मेरो आफ्नै दिदी हो होइन, हाम्रो दिदी पार्लर चाहिँ उता लगनखेलमा छ होइन, रोजा पार्लर भनौँ न, रोजा ब्युटी पार्लरमा उहाँ चाहिँ सबै हुन्छ। मैले त्यहीँ गएर बनाएको क्या ओठ चाहिँ।
दुख्दैन यो खोप्दाखेरि?
औषधि हुन्छ, जस्तै औषधि हुन्छ, त्यो औषधि दुखाइ कम गर्ने, हल्का ओठ सुन्निने औषधि हुन्छ होइन, त्यो औषधि लगाएपछि आधा घन्टापछि बल्ल अनि लु गर्ने हो क्या, खोप्ने हो। खोपेपछि त्यस्तो खासै दुख्दैन, औषधि हुन्छ नि त, त्यही भएर।
पछि असर गर्ने त्यस्तो छैन?
असर गर्दैन, आफूले केयर गर्नुपर्छ ओठलाई।
ए
मैले कति केयर गरेको, जस्तै अब आज मैले लिप ओठ बनाएँ होइन, बनाएपछि त्यो पिरो सिरो केही पनि नखाने क्या। अब जस्तो आफ्नो ओठलाई अब भनौँ न केयर गर्नु पऱ्यो, फेरि पाक्छ नि त फेरि, त्यही भएर चाहिँ
भनेपछि अब पिरो खाना पनि मिलेन अहिले,
म खान्छु। पिरो अलि यस्तो नै अलिक भन्छ नि पिरो ठुलो गऱ्यो भने चम्मचले खाने कि खाना चाहिँ, त्यस्तो गर्छु म चाहिँ।
ठुलो गरेर खाने। ए ए भनेपछि ओठमा छुन भएन।
छुनु भएन, छोयो भने अन्त केही हुँदैन, तर औषधि लगाउनु पऱ्यो, औषधि।
भनेपछि अहिले अब तत्कालै बोयफ्रेन्डसँग भेट्न पनि भएन।
बोयफ्रेन्ड भए पनि हेर्नु त दाइ छैन, कसले भन्यो छैन भन्ने त अब कतिले दाइ प्रपोज गर्नुहुन्छ होइन।
छ भन्ने सुनिन्थ्यो होला, त्यस्तै सुनिन्थ्यो बजारमा होला एकदम।
अब आज एउटा केटाले प्रपोज गर्यो भन्दैमा भोलि प्रपोज गर्यो भन्दैमा त्यसैको पछि लाग्ने होइन, उसैको विश्वास गर्ने भएन नि त। जस्तै म चाहिँ अहिले चाहिँ म यो बोयफ्रेन्ड सोयफ्रेन्डमा चक्करमा पर्दैन होइन। अब जे छ आफ्नो भन काममा फोकस गर्छु। अहिले भर्खर भर्खर त स्ट्रगल गरिरहेको छु मैले होइन। जबसम्म अब म राम्रो मान्छे भन्दा अगाडि राम्रो काम गरेर अब अगाडि बढ्छु भनेपछि अनि आफ्नो खुट्टामा उभिन्छु बल्ल, अनि त्यसपछि सोचौँला।
हेर्नु त यस्तो जाडो महिना छ होइन, अब बोयफ्रेन्ड छैन भन्नुहुन्छ, यस्तो जाडो महिना यसो बोयफ्रेन्ड बनाऊँ बिहे गरौँ भन्ने मन लाग्दैन?
लाग्दैन।
लाग्दैन?
जाडो महिना आयो भन्दा तातो तातो लुगा लगाउने, त्यो जाडो महिना आयो भन्दामा के बोयफ्रेन्डसँग सुत्न जाने, बोयफ्रेन्ड बनाउने हुन्छ र भनेको।
ज्यान तातिन्छ अरे त होइन?
ज्यान त तातिने लुगा लगाउनु पऱ्यो नि त तातिनलाई, तातिहाल्छ नि घरमै तातिने लुगा लगाएपछि। त्यो बोयफ्रेन्डै चाहिन्छ र भनेको सुत्नलाई, तातिनलाई। कुरा पनि कस्तो गर्नुहुन्छ हजुरले?
होइन, जाडोमा चाहिँ अलिकति अब यसो बनाऊँ भन्ने लाग्छ अरे नि त।
मलाई त लाग्दैन दाइ, नै लाग्दैन।
लाग्दैन? भनेपछि ऋतुजीको अब मनै मऱ्यो अब
मन त मरिसक्यो भन्दा पनि अब पछि सोचौँला कि अहिले।
कि अहिले पनि त्यही नरेश गुरुलाई सम्झेर बसिरहेको
छ्या त्यसको नाम नलिनु न, रिस उठ्छ भनेको।
हो र?
मैले बिर्सिसकेँ उहाँलाई चाहिँ।
ए ठिक छ। अनि टक्क तलदेखि माथिसम्म टक्क गेटअप सेटअप हानेर आउनु भएको छ, यो चाहिँ गिफ्ट हो कि आफैले किन्नु भएको?
यो
जुत्ता पनि दामी किन्नु लाउनु भएको रहेछ।
चाहिँ मेरो दाइले मलाई गिफ्ट दिनुभएको, मेरो सेखो दादाले।
कुन दाइले हो? ए हो, गिफ्ट पनि दिइसक्नुभयो?
हजुर।
आमा
तर मान्छे दाइ चाहिँ एकदम राम्रो हुनुहुन्छ, मान्छे सिधा पनि हुनुहुन्छ नि। अब मान्छे दाइलाई कुन हिसाबले अब हेरेर जज गर्नुहुन्छ, तर त्यस्तो टाइपको हुनुहुन्न कि दाइ एकदम सोझो टाइपको, हेर्दै माया लाग्दो हुनुहुन्छ क्या मान्छे चाहिँ होइन। तर राम्रो हुनुहुन्छ भनौँ न दाइ चाहिँ।
हो
बहिनी भन्छ, नानी कहाँ छेस् भन्नुहुन्छ, कस्तो क्या है। तर त्यस्तो मलाई मेरो दाइ भाइले नि मलाई बोलाउँदैनन् होला के।
हो, तपाईँ रुनुहुन्छ अहिले फेरि त्यो कुरा नगर्नु।
म रुँदिनँ भयो, म चाहिँ मन के अरे कठोरो बनाउँछु के हो। चस्मा खोल्दिनँ, सरी ल।
भनेपछि हेर्दा तपाईँको जस्तै आफ्नै भाइ नबोलिरहँदाखेरि होइन, आफ्नै भाइले दिदीलाई नसम्झिरहँदाखेरि अचानक यति राम्रो दाइ बनाउन पाउँदाखेरि त खुसी लाग्यो होला नि तपाईँलाई त
नसम्झिँदा म त आफूलाई आफूलाई भाग्यमान ठान्छु त्यो चाहिँ।
है, सेखु दाइ पाउँदाखेरि।
हो नि।
जस्तै नेपाली बुढो दाइलाई सेखु दाइलाई एकै ठाउँमा राखेर चुज गर्नु पऱ्यो भने कुन दाइ चुज गर्नुहुन्छ?
म चाहिँ सेखो दाइले नै चुज गर्छु।
सेखु दाइ है।
अलि नेपाली बुढो दाइ चाहिँ अलि हाउडे हाउडे पाराको हुनुहुन्छ क्या। म त दाइलाई म पहिला कति सम्झाउँथेँ म चाहिँ होइन। अब हुन त हामीले चाहिँ अब उहाँ त उहाँको को नै हो र होइन। एउटा हिसाबले दाइ चाहिँ अब त्यस्तो नराम्रो नहोस् नबिग्रियोस् भनेर मैले सम्झाएको। अब दाइ त्यस्तै त्यस्तै गर्दै हिँड्दै गर्नुहुन्छ, के भन्नु मैले चाहिँ होइन।
उहाँले त बहिनी भन्दै यताउता हेर्ने यताउता छाम्नु खोज्ने गर्नुहुन्छ होइन, त्यो गर्नु हुँदैन होइन, त्यो त हामीले देखाएको हो नि त त्यो त।
त्यो त दाइको बानी त्यस्तै हो के।
हो, अनि त्यो भएर नराम्रो भन्छ नि त मान्छेले होइन, बहिनी भन्ने
हजुर त्यही त। अब खै दाइ किन त्यस्तो गर्नुहुन्छ, अब फेरि मैले के भने यसले मलाई नराम्री भयो है, फेरि अब यस्तै बेसी गरेर बोल्नुपर्छ भन्नुहुन्छ फेरि।
भनेपछि उहाँको बानी त्यस्तै छ।
पहिला हाम्रो कति झगडा भएको दाइ हजुरलाई पनि थाहा छ नि, कति झगडा भएको त्यति बेला। आमामामा।
ल ठिक छ। अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? म्युजिक भिडियो कति गर्दै हुनुहुन्छ?
पछि समयमा चाहिँ म त अहिले बिजीको बिजी छु कि। एउटा अस्ति भर्खर सुटिङ भयो, त्यो गीत चाहिँ हाम्रो भोलि रिलिज हुन्छ होइन। अब चाहिँ अब उतातिर जाने हो, किर्तिपुरतिर।
किर्तिपुरतिर? किर्तिपुर डाँडामा किन महिना लाखौँ कमाउनु जाने कि के हो? हो के छ किर्तिपुर डाँडातिर घुम्न जानु लाग्यो?
घुम्न जान लाग्यो टिकटक बनाउन।
ए टिकटक बनाउनु किर्तिपुरै पुग्नुपर्ने हो?
त्यहाँको लोकेसन राम्रो होला नि त, त्यही भएर।
ए भनेपछि अहिले अब कुन गीत आउँदैछ तपाईँको?
पाता पाता गाँसेर भन्ने टपरी भन्ने गीत के।
ए तपाईँको योभन्दा अघि पनि म्युजिक भिडियो राम्रै रहेछ होइन, त्यो
प्यारो प्यारो बन्नु छ भन्ने गीत। हजुर।
त्यसमा राम्रै देखाएको थियौँ हामीले। ठिक छ, तपाईँलाई सफलताको शुभकामना, अझ यसरी अगाडि बढ्दै जानु होला। र हामी कुराकानीको अन्तिम अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्नु नि, अन्तिममा बस्ने खाने
बस्ने खाने।
कमेन्ट बाहिर बोल्नु पर्यो क्या, के लागेको छ फेसमा।
ठ्याक्कै भनिदिनुहोस् त, अब तपाईँ बिहे चाहिँ कहिले गर्नुहुन्छ?
म यो बिएसए मैले अहिले चाहिँ मैले यो दिमागबाट मैले हटाइसकेँ, हटाएर पनि मैले एउटा खड्डो खनेर खड्डोमा हालिसकेँ। त्यो बिहेको कुरा नगर्नुहोस् होइन। अब भर्खर त स्ट्रगल गरिरहेको छु होइन, अब धेरै छ सपना पुरा गर्ने मेरो चाहिँ। पछि जबसम्म आफ्नो खुट्टामा उभिन्न तबसम्म म यो बिएसए भाटमा जाओस्, म बिहे गर्दिनँ जिन्दगीमा।
बिहे गर्दैन? तपाईँ एक्कासी यसरी किन मन मार्नुभयो? त्यो केही न केही रहस्य छ कि यहाँनिर, त्यो रहस्य खुलाइदिनुहोस् आज।
त्यसो रहस्य केही पनि छैन, त्यत्तिकै।
होइन के
अब अरूकै देख्दा वाक्क लगाइसक्यो, अब आफू चाहिँ के बिहे गर्नु र?
त्यो आफैले केही न केही चोट नखाइकन, कहीँ न कहीँ ठक्कर नखाइकन यति धेरै हरेस खाने मान्छे होइन तपाईँ। कहाँनिर के ठक्कर खानुभयो त्यो कुरा भनिदिनुहोस् त।
ठक्कर खाएको कुरा कहीँ ठक्कर खाएको छ नि त्यत्तिकै भने।
होइन यसरी पत्याउनु हुन्न क्या हाम्रो, मैले त पत्याउला, हाम्रो दर्शकले पत्याउनु हुन्न क्या।
अरे अरूकै त आज बिहे गर्छन् भोलि डिभोर्स हुन्छ, भोलि बिहे गर्छन् पर्सि डिभोर्स हुन्छ, अनि त्यही भएर नगर्ने।
होइन फेरि माया गरेको नि त छ नि फेरि।
त्यो माया गर्ने त कहाँ बुझ्छन् हौ दाइ।
ठ्याक्कै आज भनिदिनुहोस् त, तपाईँले कतिजना बोयफ्रेन्ड बनाउनु भयो र कतिजनासँग ब्रेकअप भयो आज ठ्याक्कै भनिदिनु, यो कुरा खुलाइदिनु आज ल।
अँ दाइ होइन, म यस्तो कुरा चाहिँ म मिडिया भन्न चाहदिनँ। कोही पनि छैन, कोही पनि छैन।
तपाईँले त सेलिब्रिटी मान्छेले यसरी लुकाउनै मिल्दैन नि, सेलिब्रिटी त खुलेर भन्नुपर्छ नि।
होइन होइन,
तपाईँ एउटा कलाकार हो, कलाकार त खुलेर भन्ने हो नि।
भए पो भन्नु त, नभए त अनि अब बनाउने हो कि राम्रो केटा।
हो भनेपछि अब तपाईँ केटा खोजीमा हुनुहुन्छ,
एउटा केटा चाहिँ खोजेको छु।
कस्तो खाले केटा खोजीमा हुनुहुन्छ? हाम्रो ईश्वर सर जस्तो, सागर सर जस्तो कस्तो केटा खोजीमा हुनुहुन्छ भन्नु त?
हजुर जस्तै के।
म त दाई भइहालेँ नि, तपाईँको दाई भएँ, मलाई भन्नु मिल्दैन, पाप लाग्छ। तपाईँ त दाई हो म। भन्नु हाम्रो ईश्वर सर जस्तो, सागर सर जस्तो।
ईश्वर पनि मेरो दाइ हो, ईश्वर जुन त हो, कहाँ बिचरा सागरसँग गर्नु।
सागर त दाई होइन नि। ठ्याक्कै भन्दैन, जस्तै तपाईँको जीवनमा एउटा जस्तै भनौँ न एउटा लाइफ पार्टनरको रूपमा चुज गर्न पर्दाखेरि चाहिँ कस्तो व्यक्ति आयो भने चाहिँ मेरो लागि चाहिँ राम्रो हुन्छ, मैले पर्फेक्ट जोडी पाउँछु भन्ने चाहिँ एउटा सोच हुन्छ नि, तपाईँको सोचाइमा चाहिँ कस्तो खाले मान्छे हो?
मेरो सोचाइमा चाहिँ अब राम्रो इमान्दार होइन, भनौँ न आफूलाई बुझ्ने, विश्वास गर्ने, अब म हुँदा हुँदै अरू केटीपछि नलाग्ने, अनि त्यही इमान्दार त्यस्तै
भन्नाले अब अलिकति कमाउने पनि चाहियो होला यसो।
कमाउने। हजुर
जस्तै केटीहरूलाई चाहिँ प्रायः चाहिँ अलि लाउरे भयो भने चाहिँ अलि राम्रो हुन्थ्यो भन्ने हुन्छ, लाउरे खोज्छन् रे। तपाईँको चाहिँ चाहना कति छ लाउरेसँग मेरो जोडी मिल्दै हुन्थ्यो भन्ने चाहिँ छ कि छैन?
मलाई त लाउरे त मनै पर्दैन दाइ।
लाउरे मनै पर्दैन? किन होला?
नाइ त्यत्तिकै
लाउरे त पैसावाला हुन्छ, कमाउनु हुन्छ नि, मनको सफा हुन्छन् रे।
हुन्छ नि तर म त्यस्तो लाउरे साउरे त्यो अहिलेसम्म मैले पट्याएको पनि छैन। अब चाहिँ पट्याउनु पर्ला एउटा लाउरे।
एउटा लाउरे भयो भने पट्याउनु होला भन्नुहुन्छ।
पट्याउनु पर्ला।
हुन्छ, पक्कै लाउरेहरूले कति हेर्दैन हुन्छ हाम्रो ऋतुजालाई सम्पर्क गर्नु होला होइन?
होइन होइन बाबै न, उसले सबले दिदीले भन्नुभएको थियो नि एउटा, म सिङ्गल छु कोही छ भने आउनु। त्यसो चाहिँ नभन्ने, बेइज्जत हुन्छ छ्या जे पायो त्यही।
हो ल हुन्छ, ठिकै छ। तपाईँको आगामी यात्रा अझै सफल बन्दै जाओस्, फेरि पनि तपाईँसँग जोड्दै गरौँ ल। अहिलेको पछाडि छुट्टिन्छ, नमस्ते।
Thank you so much, धन्यवाद।